म‌ल्ली–सिङ्ताम सडक राष्ट्रिय राजमार्ग NH 210 घोषणा। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको निरन्तर पहलले दिलायो ठूलो सफलता। भारत सरकारको सडक परिवहन तथा राजमार्ग मन्त्रालयले सिक्किमको मल्लीदेखि सिङतामसम्मको 23 किलोमिटर सडक खण्डलाई राष्ट्रिय राजमार्ग NH 210 घोषणा गरेको छ। यो महत्वपूर्ण निर्णय सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको निरन्तर प्रयास र दृढ प्रतिबद्धताको प्रतिफल भएको बताएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङका प्रेस सचिव योगेन तामाङले एक प्रेस विज्ञप्ति जारी गर्दै यस नियमले उक्त घोषणाले सिक्किमलाई मुलुकसँग थप सबल र सहज रूपमा जोडिने अपेक्षा गरेको बताएका छन्। उनले राज्यका यस्ता महत्वपूर्ण पूर्वाधार आवश्यकतालाई प्राथमिकता दिएको भन्दै सरकार र सिक्किमवासीहरूका तर्फबाट प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्र सरकार परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीलाई हार्दिक आभार प्रकट गरेको उल्लेख गरेका छन्। नयाँ घोषित NH 210 मल्लीस्थित टिस्टा पुल जंक्शनबाट सुरु भई मामरिङ र सामदोङ हुँदै सिङताम नजिक NH 510 सँग जोडिन्छ। यो सडक पूर्ण रूपमा सिक्किम राज्यभित्र पर्दछ र टिस्टा नदीको पारी रहेको गान्तोक सिलिगुडी मार्ग NH 10 को समान्तर चल्दछ। यसलाई राष्ट्रिय राजमार्ग तथा पूर्वाधार विकास निगम लिमिटेड NHIDCL ले निर्माण तथा मर्मत गर्नेछ। यो सडक परियोजना एकल उपलब्धि मात्र नभई राज्य सरकारको समग्र दूरदर्शी योजनाको अङ्ग हो। मुख्यमन्त्रीको नेतृत्वमा NH 10 जस्तो जीवन रेखालाई सुधार्न विशेष प्राथमिकता दिएको छ। गत वर्ष पश्चिम बंगाल सार्वजनिक निर्माण विभागको जिम्मामा रहेको 52.10 किलोमिटरको सिबोक रम्फू खण्डलाई केन्द्र सरकार अन्तर्गत NHIDCL को व्यवस्थापनमा ल्याउने महत्वपूर्ण उपलब्धि पनि यिनै पहलहरूबाट सम्भव भएको उल्लेख गरिएको छ। त्यसैसँग सिबोकदेखि गान्तोकसम्मको 84.10 किलोमिटर सम्पूर्ण NH 10 खण्ड अब केन्द्रको प्रत्यक्ष जिम्मामा आएको छ। धेरै जस्तो पटक पहिरोका कारण अवरुद्ध हुने र 2023 को टिस्टा बाढीबाट गम्भीर रूपमा प्रभावित NH 10 ले राज्यको विकासलाई निरन्तर अवरुद्ध गरिरहेको थियो। त्यसको मर्मत संरक्षणको जिम्मा NHIDCL लाई दिनुले प्राविधिक क्षमता, छिटो पुनर्स्थापना र दीर्घकालीन संरक्षण सुनिश्चित गरेको छ। यस ऐतिहासिक उपलब्धिमा लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाको अथक समर्पण र सांसदमा गरिएको निरन्तर पहलले महत्वपूर्ण योगदान दिएको बताएको छ। साथै सडक तथा पुल मन्त्री एनबी दाहालले समेत सक्रिय अनुगमन र प्रतिबद्धता देखाएर प्रस्तावहरूलाई मूर्त रूप दिन महत्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गरिएको छ। NH 210 को घोषणा र NH 10 को व्यवस्थापन स्थानान्तरणले सिक्किम सरकारको विकासशील दृष्टिकोणलाई थप पुष्टि गरेको र यसले राज्यलाई अझ सशक्त, सुगम र समृद्ध बनाउने मार्ग प्रस्तुत गरेको विज्ञापनमा उल्लेख गरिएको छ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।